अब यो हेर्नुहोस्, यो हामी विलय सिलयको हामी जुन प्रकारले एउटा छ है, कुरा चलिरहेको छ होइन, मान्छेहरूको आफ्नो एउटा आफ्नो आफ्नो ओपिनियन हो, किनभने अब एउटै जाति एउटा सँगसँगै एउटै सबै कुरो रहनसहन मिल्छ अनि भन्ने होला, कसैको ओपिनियन होला। तर आधिकारिक रूपमा भारतीय जनता पार्टीले यसको कुनै एउटा कमेन्ट हामी गर्न सक्दैनौँ, किनभने यो जब देशले सोच्छ होइन, जब देशले एउटा देशको सेक्युरिटीको लागि, देशको हितको लागि, यहाँको जनताको हितको लागि सोच्छ, त्यसमा हामी अवश्य साथ दिनेछौँ। तर यो अहिले जुन प्रकारको खबरहरू चलेको छ, विलय हुन्छ, मर्ज हुन्छ, कुनै के हुन्छ भने यो सायद मान्छेको सोचाइ या मान्छेको एउटा अन्दाज मात्रै हुनसक्छ र साँच्चै नै त्यो कुनै दिन त्यसको एउटा प्र्याक्टिकल कुरो पनि हुनसक्छ है ग्राउन्डमा, तर त्यसको हामी चाहिँ भन्न सक्दैनौँ। र हामी यसको लागि यसले के फाइदा हुन्छ, यसले के नोक्सान हुन्छ, कसलाई फाइदा हुन्छ, कसलाई नोक्सान हुन्छ, देशलाई के हुन्छ, यहाँको मान्छेलाई के प्रभाव पर्छ, सिक्किमको मान्छेलाई के प्रभाव पर्छ, यो सबै पछिको कुरा हो। तर आजको दिनमा जुन प्रकारले एउटा डाक्टर हर्कबहादुर छेत्रीज्यूले जुन चाहिँ गर्नुहुँदैछ, उहाँले एउटा ठुलो बुद्धिजीवी व्यक्ति भएर एउटा बुद्धिजीवी प्रकारले नै उहाँले यसलाई अगाडि बढाउनुपर्छ, किनभने यो पोलिटिकल कुरा हो र पोलिटिकल पार्टीले नै गर्नुपर्छ अनि पोलिटिकल प्लेटफर्ममै गर्नुपर्छ। जहाँसुकै गएर होइन, जहाँसुकै आफूले दिएर मिडियामा दिएर हुने कुरा पनि होइन। यसको लागि एउटा पोलिटिकल will चाहिन्छ, पोलिटिकल पार्टीको समर्थन चाहिन्छ अनि पोलिटिकल पार्टीले नै उठाउनुपर्छ। त्यो सिक्किममा पनि एकदमै दामी दामी पोलिटिकल नेतृत्वहरू छ अनि भाजपामा पनि छ, स्टेटमादेखि लिएर सेन्ट्रलसम्म उहाँहरूले आफ्नो दिमाग लगाइरहनु भएको छ। हामी कुनै पनि क्षेत्र देश हितमा हुन्छ र यहाँको जनताको हितमा हुन्छ भने हामी यसको लागि स्वीकार छौँ। तर अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन, आधिकारिक रूपमा हामीलाई पार्टीबाट यसको कुनै इन्फर्मेसन छैन र यसको बारेमा हामी पर्सनली चाहिँ यसको केही कमेन्ट गर्दैनौँ। यसमा व्यक्तिगत हामीलाई त मनपर्छ। अब अहिलेसम्म हामीले देखेको जग्गामा सिक्किम अब राज्य भएपछि यस्तो हुँदो रहेछ, यति मजाले काम गर्नु सक्दो रहेछ होइन, धेरैवटा चिजहरूको फेसिलिटीहरू देख्दाखेरि हामीलाई मनपर्छ। सिक्किमसँग पनि हाम्रो केही पनि उयो छैन, एकदमै हाम्रो नातागोता सबै मिल्छ, रहनसहनदेखि लिएर हामीलाई त मनपर्छ। तर त्यो त मेरो पर्सनली कुरा होइन, मेरो पर्सनल ओपिनियन हो। तर अब एउटा पोलिटिकल पार्टीमा पोलिटिकल उयसमा चाहिँ हामीलाई कुनै पनि यसको जानकारी या अफिसियल कुनै स्टेटमेन्ट छैन। त्यसले गर्दा यसमा हाम्रो पोलिटिकल पार्टीको एउटा हैसियतमा चाहिँ हामी यसको केही पनि कमेन्ट गर्दैनौँ, यसको हामीलाई जानकारी पनि केही छैन।